हेलो गाइस, सबैलाई नमस्ते। मेरो युट्युब च्यानलमा सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष गरी हामीले घर डेकोरेसन गर्नको लागि पेपर अनि बटरफ्लाई बनाउँदैछु। अनि विशेष गरी मेरो बाबुहरूले पनि ड्रइङ गराउँदैछन् अनि म पनि आफ्नो बटरफ्लाई बनाएर यहाँ घर डेकोरेसन गर्नु सर्लक्क लाएर भोलि देखाउँछन् कस्तो हुन्छ भनेर।
कहाँ त्यहाँ ढोकामा राख्ने हो?
यहाँ किचनको ढोकामा यस्तो गरेर सर्लक्क लाएर बनाउँछु अनि कस्तो हुन्छ होइन।
अनि त्यहाँ ढोकामा त्यहाँ राख्ने हुन्छ।
यहाँ त होइन, यहाँ पर्जा हाल्न बाँकी नै छ, यो भत्केर यसलाई बनाउनु छ। अनि यहाँ बहिनीको ड्रइङ देखाइ त यहाँ कस्तो बनाइछिन् यहाँ भन न केही।
है।
मम्मीको video like comment share गरिदिनु होला भन।
YouTube channel
मम्मीको युट्युब च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला,
नयाँ हो राम्रोसँग।
सब्सक्राइबले
सपोर्ट गरिदिनु होला।
यसको दाँत
अब मेरो छोरा त देख्नुभयो हरेक भिडियोमा कि सुत्ने कि मिलाउने कि खाने, अहिले चाहिँ ऊ दाँत हल्लाउन बिजी छ। र अब म चाहिँ हेर्नु होला कस्तो यो पेपर भयो। हामी चाहिँ धेरै ठुलो बनाउन ठिक्कको बनाउँछु। यता देखाइ त यहाँ सर्लक्क राख्नको लागि अनि कस्तो हुन्छ हेर्नु होला। फर्स्टमा त
भर्खर के बनाउनु लाग्नु भएको?
यो बटरफ्लाई बनाउँछु अनि फुल पनि बनाउने हो।
बटरफ्लाई। हेर्नु होला गाइस, बटरफ्लाई कसरी बनाउँछन्।
हेर्नु होला गाइस कस्तो हुन्छ। ए यसरी फोल्ड गरेँ होइन।
ए
अनि फर्स्टमा चाहिँ म काटेर देखाउँछु। यहाँ हेर्नु यस्तो लठालिङ नै छ। यो चाहिँ हाम्रो रातिको काम हो। अब दिनमा त अब काम गर्नु पर्यो, भ्याइँदैन।
अहिले यति बजे गाइस,
कति बज्यो अहिले रातिको? 9 बज्न लाग्यो होला।
9 बज्नु लाग्यो।
अनि यो भयो होइन। अनि यसलाई चाहिँ फेरि मैले यसलाई अलि सानो चार पाटे गराउनु पर्यो नि त। त्यसको लागि चाहिँ पाउनु त त्यो पेपरै पाइन्छ, तर बच्चाहरूको यहाँ छ नि त धेरै नै, त्यसलाई नै मिलाएर गरायो भने यही पुग्छ नि त। अनि यसलाई चाहिँ यस्तो गर्छु।
यस्तो यस्तो गर्नु होला भन्नु, कता कता त बनाउने।
हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ अलिकति कमेन्ट नि गर्नु, लाइक गर्नु, सेयर गर्नु। नयाँ नयाँ हो अनि बोल्न पनि राम्रोसँग आउँदैन, केही नै हुँदैन। यी चार पाटे भयो होइन। अब यसलाई चाहिँ यसलाई नि गराउँ न होइन। यसलाई चाहिँ फेरि ल यस्तो गर्छु म चाहिँ।
बनाउनु तरिका।
बनाउने तरिका हजुरहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु घर डेकोरेसनको लागि। ल यो भयो होइन। अनि यसलाई चाहिँ अब यसलाई टक्क लाएर फेरि यसरी मिलाउने। यो बढी भएको भागलाई चाहिँ अहिले लास्टमा काट्छु है म। यसलाई यस्तरी राखिदिन्छु डोबारेर। फेरि यसलाई फेरि यसरी डोबार्छु, यस्तो गर्ने। अनि यो नि यताबाट यताबाट ठ्याक्कै चार पाटेमा आउँछ होइन। यसलाई अहिले काटिनुहुन्छ तर म लास्टमा काट्छु यसलाई, तैपनि हजुरहरूको लागि भर्खरै काटिदिउँ न। ल ल ल ल भिडियो कस्तो लाग्छ रातिको बेलामा कस्तो आहा। क्यामराम्यान चाहिँ मेरो छोरा हो। ए यसलाई टक्क यस्तो गर्ने अनि फेरि यसलाई यसरी मिलाउने। अनि फेरि यसलाई टक्क अलिअलि नमिलेको छ भने यस्तो कुचो गरेर काट्ने। अनि यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने। ल फर्काएको देखाऊ। मेरो छोरा चाहिँ जतिखेर नि एउटै काममा भुलिराखेको हुन्छ। के भयो? ल यता देखाउ त। अनि टक्कै यसरी फर्कायो, अनि त्यसपछि फेरि टक्क यसलाई फोल्डिङ गर्नु, अनि बटरफ्लाई भइहाल्यो। ल ए हेर्नु कति राम्रो
Final looks.
Final looks यही हो। अनि हामीले चाहिँ थरी थरीको गराहम पेपर अहिले काटेर राखेको थियो हजुरहरूलाई देखाउनको लागि।
के भयो यस्तो
यो चाहिँ थोरै भयो, अझै धेरै गराउँछु म, अझै गराउँदैछौँ यो सेतोमा। यो चाहिँ ठ्याक्कै त्यसको कलर छ, देखिन्छ कि देखिन्न होला है,
देखिन्छ।
देखिन्छ होला होइन।
यो गाडा त्यो उरेको हो नि।
यसरी राख्ने हो, कस्तो हुन्छ फाइनल लुक्स चाहिँ पछि सबै बनाइसकेपछि हजुरहरूलाई देखाउँछु कस्तो लाग्छ। अनि मेरो छोरा चाहिँ त्यहाँ ड्रइङ गर्न लागेको, ऊ चाहिँ दाँत हल्लियो अरे। तिमीले अब नगर्ने भइसक्छ, सुत, बिहान चाहिँ ढिलो हुन्छ। मेरो बाबु चाहिँ बिहानै 6 बजे क्लास जानु पर्छ।
खै दाँत, खै दाँत,
खै दाँत देखाएको लास्टै भयो।
त्यो अम्ला त्यो इङ्कै इङ्क छ त्यहाँ हाल्दा घिन लाग्ने हुन्न।
अँ त्यो इङ हाल्न आफैलाई नै बिरामी हुन्छ कि, जति भने पनि लाग्दैन। खै ल्याउ त,
हजुरले निकाल्ने
निकालिदिन्न कि।
क लास्टै हल्ला निस्किन्छ होला।
खै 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 यस्तो त नि म यस्तो हल्ला हेर्नु, यो दाँत उखाल्नु। ए मेरो हातले यस्तो गर्छु नि त, यस्तो ड्रोइङ गर्ने हो कि सुत्ने? 9 बजे सुत्यो नि त तिमी, 9 बजिसक्यो, सुत्ने हो कि के हो?
9 बजे गाइज।
9 बज्यो रातिको। हामी चाहिँ घर डेकोरेसनको लागि प्र्याक्टिस हान नि त एकछिन, ल एकैछिन हान नि त। खै बहिनीको त्यहाँ गएर देखाउ त त्यो कस्तो बनाएछ, देखाउ न, त्यस्तो गरेर हुन्न।
देखाउ न, यता देखाउ न। हाम्रो बहिनीको काम ड्रइङ
ल अब फेरि यसको पालो आयो। यो चाहिँ मैले अहिले काटेर ठ्याक्क बनाएर राखेको थिएँ।
त्यो राम्रो हो।
सक्सेसले नि प्र्याक्टिस हान एकचोटि।
यसलाई दाँत साँधे त्यो हातमा इङ्क छ नसात के मुखमा नहाल त्यो।
यसलाई चाहिँ फेरि इङ छ के बाबु, त्यस्तो गर्नुहुन्न। यसलाई नि टक्क लाएर यस्तो तरिकाको यस्तो बनाउनु हो भने फेरि यो चाहिँ चुच्चो निक्लेको भयो।
यही भिडियो
यो चाहिँ यस्तो बनाउनु हो भने फेरि यहाँ हेर्नु होला, यसलाई चाहिँ यस्तो गरेर काट्नु, अनि यहाँबाट यस्तो गरेर थोरै थोरै यस्तो गरेर यस्तो गराइदिनु होला।
त्यो चिज चुच्चोवाला बन्छ।
यो चाहिँ यस्तो बन्छ कि होइन, यस्तो।
कस्तो यस्तो
यो चाहिँ चुच्चो नभएको चाहिँ नकाट्ने, यस्तो बनाउनको लागि चाहिँ थोरै
गाइज बटरफ्लाई
आफैले नै घरमा यस्तो यस्तो बनाएर डेकोरेसन गर्न चाहिँ सक्नुहुन्छ हजुरहरूले।
इङ्क चाहिँ कहाँबाट
इङ भाइले अहिले त्यहाँ उस गरेको थियो कि ए बन्यो नि त।
यस्तो इङ्क लगाएर
ल हेर्नु कति राम्रो भयो होइन। अब फेरि यस्तो बनाउनुको लागि चाहिँ त्यस्तो गर्नु पर्यो। चाहिँ यो बनाएर राख्छौँ। अनि आज चाहिँ छिटो सुत्न पर्ने हुन्छ, बिहान बाबुलाई छिटो उठाउनु पर्छ। अनि 9 बजिसक्यो, कति बज्यो भन्दा, अनि आज चाहिँ कति बज्यो, 9 बज्यो होइन।
9 बज ठ्याक्कै।
आज चाहिँ टाँस्न भ्याएनौँ हामीले, बनाएर मात्रै राख्यौँ। अनि भोलि चाहिँ हामीले फाइनल लुक त्यहाँ डेकोरेसन गरेर अनि हजुरहरूलाई देखाउँछौँ कस्तो लाग्छ। आजलाई चाहिँ सरी है, आज चाहिँ हामीले भ्याएनौँ, किनभने अब बाबुलाई सुत्न एक्लै गएन, अब म नगएसम्म।
गयो जान त, तर यो टाँसेर भ्याइनँ। भोलि टाँसेपछि हजुरहरूलाई देखाउँछौँ।
ठ्याक्कै 9 बज्यो गाइस, you can C.
ठ्याक्कै 9 बज्यो अनि सुत्नु पऱ्यो। बिहान बच्चाहरू स्कुल जाने टाइम हुन्छ अनि म नसुतेसम्म सुत्दैन। संस्कृतिले भ्याए। ल अब सुतौँ अहिलेलाई चाहिँ, अनि फाइनल लुक चाहिँ हामी हजुरहरूलाई भोलि देखाउँछौँ गाइज। ल भोलि आउँछ भिडियो, हेर्नु होला।
घर यस्तै हो लथालिङ्ग।
घर अब यस्तै नै हो। भोलि अब यो सबै डेकोरेसन गरेपछि बल्ल सफा हुन्छ भोलि गरमलाई। ल यत्तिकै राखौँ, म भोलि उठ्छु, भाइलाई छोड्न जान्छु फर्स्टमा, अनि त्यहाँको सेकेन्डमा आएर यो बनाएर अनि त्यहाँको टक्क सफा गर्नु पर्ला।
ल गाइस, गुड नाइट।
ल ल
भयो।
भयो भयो। ल फाइनली गाइस 5 दिन आज आयो कि भ्याउँदै भ्याइएन घरको कामले, अरू अरू काम गर्दाखेरि यस्तो हुन्छ फाइनल लुक्स।
ठुलो त धेरै
ठुलो ल्याउने अलिक सानो सानो ल्याउने। कस्तो देखियो नि
राम्रो। कसरी टाँस्नु भयो त?
गम, यो टेप लाएर टाँसेको गम नभएर थोरै थोरैको ल्याऊ कालो।
भन्नु न कि।
के भन्ने हजुरहरूलाई डेकोरेसन गर्न हो भने यो रेड कलरको ल्याउ, रेड डेकोरेसन गर्न हो भने यो सानो लास्टमा माथि
पाँच
यसरी गराउनु होला। घरको लुक्स राम्रो देखिन्छ। त्यो कालो ल्याउ त, अर्को ल्याउ त, यो अलि
किन हो बिचमा झन् कालो हाल्नु, रातो हाल्नुपर्छ।
रातो कालो ल्याउ, कालो
भोलि चाहिँ उक्किने हो कि सधैँभरि नि?
सधैँभरिलाई हो, कहाँ उठ्नुहुन्छ। एक दिनलाई भए त यति दुःख गर्नै पर्ने थिएन नि। फेरि अरू अरू कलर गर्नु छ भने यसलाई उठाएर फेरि अर्को कलर हाल्नु नि त।
पहेँलो पनि रहेछ त।
अरू ल्याउ, यसलाई राख्नु पऱ्यो माथिमा। कालोले नजर जति जान्छ अरे क्या,
के अरे?
कालोले नजर जति जान्छ होला नि त। मङ्गल त अब चार्ज गर्ने अर्को ल्याउ त,
कालो सानो दिनु।
अब सानो सानो पुन्टु पुन्टु ल्याउ,
यो एउटा छ कालो।
कालो होइन अर्को अर्को कलरको ल्याउ, सानो सानो
10।
पखाना।
ल, फाइनल लुक्स।
यता यता नि कालो हुन्छ त्यो। कालो
ऊ यसले त तलको अँ
हरियो लाइट ब्लू पनि रहेछ। यो झन् राम्रो देखिन्छ है।
यो कलरसँग भयो। ल कस्तो भयो फाइनल लुक?
राम्रो
अब यहाँ तालिने यता
नताल नताल्ल भयो। कस्तो भयो?
राम्रो।
दामी।
अब यहाँ चाहिँ ढुङ्गा लुरुलुरु आउँछ पछि,
यतापट्टि
त्यता होइन, हाम्रो घरको डेकोरेसन। बाई बाई। आजको भिडियो यति नै। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई। अनि यो फाइनल लुक्स हो मेरो मेहनत। अस्ति राति 9 बजेबाट आज बल्ल पाक्न भ्याउँदैन मेरो। आज कति बज्यो?
2:30
2:30 बजे।
भयो।
Bye bye guys.
Subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ।
सब्सक्राइब भन्नै आउँदैन। मेरो अस्ति राति बनाएको फाइनल लुक्स यही हो। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। कस्तो छ हजुरहरूले भनिदिनु होला। वाओ,